नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारले पहिलो पटक माघ 14 र 15 गते प्रदेश समन्वय परिषदको बैठक गर्दै बैठकको तयारी तीव्र पारिएको प्रवक्ता उपाध्यायको दावी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकारको चर्को आलोचना। 2/3 बहुमत प्राप्त कम्युनिस्टका सरकार ट्रायलमै फेल भएको कांग्रेसको ठहर। कर्णाली प्रदेशका मन्त्रीहरूको सेवा सुविधामा 33 लाख खर्च। सबैभन्दा बढी मुख्यमन्त्री शाही र सबैभन्दा कम पर्यटन मन्त्री बुढाले खर्च गरेको लेखा अधिकृत सुनारको भनाई। कर्णाली प्रदेश प्रहरी कार्यालयद्वारा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम उत्कृष्ट घोषणा। अपराध अनुसन्धानमा 93% सफल भएको डीएसपी खड्काको दावी। कर्मचारी समायोजन हुन झण्डै 75,000 कर्मचारीद्वारा अनलाइन मार्फत फारम दर्ता। सफ्टवेयरबाटै कर्मचारीलाई समायोजनको पत्र प्रदान गरिने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले पहिलो पटक आयोजना गर्न लागेको प्रदेश समन्वय परिषदको बैठकको तयारी तीव्र बनाएको छ। पुस 26 गते सम्पन्न कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले यही माघ 14 र 15 गते समन्वय परिषदको बैठक आयोजना गर्ने निर्णय गरेको थियो। परिषद बैठकका लागि सहभागीहरूको विवरण निश्चित गर्ने, बैठकका लागि लाग्ने खर्चको विवरण तयार गर्ने, बैठक सञ्चालन प्रक्रिया तथा व्यवस्थापन लगायतका विषयमा गृहकार्य सुरु गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता केशव प्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा प्रदेश र स्थानीय तहका योजनाहरू बीचको अन्तर सम्बन्ध, प्रदेश र स्थानीय सरकारको कर प्रणाली, प्रादेशिक सरकार र स्थानीय तहका कानूनहरू निर्माण र प्रशासनिक संरचनाका बारेमा कार्यपत्र प्रस्तुत गर्दै आवश्यक निर्णय गर्ने तयारी प्रदेश सरकारले गरेको प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो। 2 दिनसम्म सञ्चालन हुने बैठकले संघीयताको कार्यान्वयन, योजना निर्माण तथा कार्यान्वयन, कर सम्बन्धी विषय, कानून निर्माण तथा कार्यान्वयनमा ल्याउने लगायतका विषयमा छलफल हुने भन्दै बैठकका तयारीबारे यस्तो बताउनुभयो।
कर्णाली प्रदेश सरकारको मन्त्री परिषदले पनि गएको 26 गतेको निर्णयबाट माघको 14 र 15 गते 2 दिन प्रदेश समन्वय परिषदको बैठक गर्ने निर्णय गरेको छ। सोही अनुसार मुख्यमन्त्री कार्यालयले आफ्नो तयारी चाहिँ थालनी गरेको छ। अब यो स्थानीय सरकारहरूसँगको साझेदारीमा कामहरू गर्दाखेरि अब संविधानले दिएको अधिकारहरूको कुराहरू छ। एकल अधिकारको साथसाथै प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीका विषयहरू छन्। तिनी विषयहरू र प्रदेश सरकारले पनि बजेटहरू बनाउँदाखेरि स्थानीय सरकारहरूलाई पनि बजेट दिने गरेको छ। अब तिनी काम कार्यहरूको कसरी अगाडि लैजाने र कानुन पनि बनाउँछ प्रदेश सरकारले, स्थानीय सरकारहरूको लागि कानुन पनि बनाउँछ। तिनी कानुनको परिपालना कसरी गराउने र कस्ता कानुनहरू बनाउनु जरुरी छ, साझा विषयहरू एकल विषयहरूको लागि सो सम्बन्धमा वृहत छलफल गर्ने प्रयोजनको लागि यो प्रदेश समन्वय परिषदको बैठक बस्न लागेको। अब यसमा नीति योजनाको साथसाथै कानुनको परिपालनाको विषय र अन्तर सरकारहरूको बिचमा सम्बन्ध कसरी अगाडि लैजाने भन्ने विषयमा मुख्यतः छलफल र विश्लेषण हुन्छ।
संविधानले व्यवस्था गरेका प्रदेश र स्थानीय सरकारका साझा अधिकारको प्रयोग, प्राकृतिक स्रोत साधनहरूको उपयोग लगायतका अन्य विकास निर्माणका कार्यहरूमा सहकार्य लगायतका विषयमा साझा अवधारणा तयार गर्न कर्णाली प्रदेश समन्वय परिषदको बैठकको आयोजना गर्न लागि मुख्यमन्त्री एवं परिषदका संयोजक महेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। परिषद बैठकमा सरकार सञ्चालनका क्रममा देखिएका कानूनी, आर्थिक, प्रशासनिक जटिलताहरूको समाधानका विषयमा समेत छलफल हुनेछ। नयाँ संरचना अनुसार स्थानीय र प्रदेश सरकार गठन भए पश्चात पहिलो पटक हुन लागेको समन्वय परिषद बैठकमा कर्णाली प्रदेश सरकारका मन्त्री, प्रदेश सरकारका सचिव, विषय विज्ञ, 10वटै जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख, कर्णाली प्रदेशमा भएका 79वटा स्थानीय तहका प्रमुख उपप्रमुख सहित 300 जनाको सहभागिता रहनेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले वर्तमान सरकारको चर्को आलोचना गर्दै आएको छ। कार्यकर्ता भेटघाटका लागि विभिन्न समय कर्णाली प्रदेशमा आएका कांग्रेस शीर्ष नेताहरूले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना गरेका हुन्। आइतबार नेपाली कांग्रेस सुर्खेतले आयोजना गरेका एक कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले वर्तमान सरकार परिवर्तनको रक्षा र जनताका आधारभूत आवश्यकता पूरा गर्नमा पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। कम्युनिस्टको 2/3 बहुमत प्राप्त सरकार ट्रायलमै राजनीति र विकासमा पूर्ण रूपमा फेल भइसकेको भन्दै उपसभापति निधिले अब चालक फेर्नुको विकल्प नरहेको समेत बताउनुभयो। नेता निधिले वर्तमान सरकार संघीयता विरोधी भएको आरोप लगाउँदै संघदेखि प्रदेशसम्म कम्युनिस्टको सरकार रहे पनि संघीयता कार्यान्वयनमा पनि वर्तमान नेतृत्व असफल भएको दावी गर्नुभयो।
केन्द्रमै सबै अधिकार थुप्रिएको हुनुपर्दछ, केन्द्रबाट नै शासित हुनुपर्दछ। चीनमा हामीले हेरिरहेका छौँ नि, कम्युनिस्ट पार्टीको सबै बेजिङबाट शासित हुन्छ, अरू कसैलाई अधिकार छैन नि त। हो, त्यस्तै हो विचारले। त्यस कारणले त्यस्तोमा तालिम प्राप्त गरेको ड्राइभरले यो संहिता चलाउन सक्छ। सिंहदरबार र प्रधानमन्त्री कार्यालयबाट अधिकार तल सारेर गाउँ गाउँमा पुर्याउनु पर्छ, प्रदेशमा पुर्याउनु पर्छ, तल पुर्याउनु पर्छ भन्ने लोकतन्त्रको कुरा हो। तर सबै अधिकार खोसेर प्रधानमन्त्री कार्यालयमा लाने भनेको त्यही हो जनवादी केन्द्रीयता। त्यो त लोकतन्त्र विरोधी काम हो नि त। त्यस काममा सरकार लागेको छ, हामी सचेत हुनुपर्दछ।
त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता रामशरण महतले राजनीतिक नीतिका कारण मुलुकको विकास भएको भन्दै कम्युनिस्ट सरकारबाट विकास हुन नसक्ने बताउनुभयो। वर्तमान सरकार हावादारी योजना बनाएर जनतामा भ्रम सिर्जना गरिरहेको भन्दै उहाँले अध्ययन र योजना बिनाको हावादारी भाषणले समृद्धि सम्भव नभएको समेत उल्लेख गर्नुभयो। सरकारले पानी जहाज र पूर्व पश्चिम रेलको सपना देखाएर जनतालाई भ्रम सिर्जना गरिरहेको उहाँको भनाइ छ।
अब हाम्रो अहिलेका प्रधानमन्त्री, अहिलेका सरकार उहाँ चीनबाट अब एकदम फास्ट ट्र्याक रेल ल्याउने भने यो ल्याउने त्यो ल्याउने। म भन्छु के भने पहिला देशका सबै ठाउँमा बाटोघाटो पुर्याऊ, 12 महिना चल्ने बाटोघाटो पुर्याऊ, मोटर बाटो पुर्याऊ, अनि पछि रेल पनि चाहिए बनाऊ। तर बिना अध्ययन यो ल्याउँछु भनेर चाहिँ हावादारी कुरा गर्ने होइन। यिनीहरू खालि हावादारी कुरा मात्रै गर्ने, आकाशे कुरा मात्रै गर्ने, उडान्ते कुरा मात्रै गर्ने, बाईपङ्खी घोडाका कुरा गर्ने, वास्तविकतासँग छँदै छैन।
संघीय सरकारले बनाउनु पर्ने कानून नबनाएको र प्रदेश सरकारलाई समेत अधिकार नदिएको भन्दै यसले संघीयता कार्यान्वयन नहुने कांग्रेस नेताहरूको भनाइ छ। कर्णाली प्रदेशका मन्त्रीहरूको सेवा सुविधामा 33 लाख रुपैयाँ खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै तलब, भ्रमण भत्ता र अतिथि सत्कारमा 33 लाख बढी खर्च भएको हो। गत साउनदेखि पुस मसान्तसम्म 7 जना मन्त्रीले मात्रै 33,69,956 रुपैयाँ खर्च गरेका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार मन्त्रीहरूको सेवा सुविधा अन्तर्गत मासिक पारिश्रमिकमा 22,37,820 रुपैयाँ खर्च भएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 अनुसार मन्त्री तथा मुख्यमन्त्रीहरूले मासिक पारिश्रमिक बुझेका हुन्। ऐन अनुसार मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 60,970 का दरले 6 महिनामा 3,56,820 रुपैयाँ पारिश्रमिक बुझ्नु भएको छ। त्यस्तै 6 जना अन्य मन्त्रीहरूले मासिक रूपमा 52,000 रुपैयाँका दरले जनही 3,12,000 रुपैयाँ पारिश्रमिक लिएको लेखा अधिकृत सुनारको भनाइ छ।
हालसम्म पुस मसान्तसम्म मान्य मन्त्रीज्यूहरूको, मान्य मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूको 7वटा मन्त्रालयका कुल खर्च, पारिश्रमिक, भ्रमण खर्च र भइपरि आउने विविध खर्च भनेर भनिएको थियो यसअघि। र अहिले मङ्सिर 10 गते जब ऐन प्रमाणीकरण भयो त्यस पछाडि अतिथि सत्कार भनेर भनिएको छ। त्यो सम्मको खर्च चाहिँ हेर्ने भने यो विशुद्ध यिनी तिनवटा शीर्षकमा है 22,37,820 रुपियाँ पारिश्रमिक, भ्रमण खर्च 7,57,145, भइपरि आउने विविध खर्च भनेर भनौँ अथवा अतिथि सत्कार पनि थपियो अहिले। अब त्यो अतिथि सत्कार भनेर भनियो त्यसको शीर्षकमा चाहिँ त्यसमा चाहिँ 4,50,000 गरेर कुल चाहिँ 34,44,965।
6 महिनाको तथ्याङ्कमा सबैभन्दा बढी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खर्च गर्नुभएको छ। उहाँले साउनेता 2,27,125 रुपैयाँ भ्रमण भत्ता लिनुभएको छ भने सबैभन्दा कम उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले गर्नुभएको छ। उहाँले 75,000 रुपैयाँ भैपरि आउने र विविध खर्च बापत लिएको लेखा अधिकृत सुनारको भनाइ छ।
सबभन्दा बढी माननीय मुख्यमन्त्रीज्यूको, माननीय मुख्यमन्त्रीज्यू यसमा प्राय अब यो अलि समन्वयात्मक काम कारबाहीहरू चाहिँ गर्नुपर्ने सङ्घसँग र प्रधानमन्त्री कार्यालयमा नियमित खालको चाहिँ नि भेटघाट त्यहाँ कार्यक्रम प्रधानमन्त्रीज्यूसँग पनि भइराख्ने माननीय मुख्यमन्त्रीज्यूको। त्यसै गरी अब सबैभन्दा कम चाहिँ माननीय नन्दसिंह बुढा वन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको देखिन आएको छ, अहिलेसम्म निकासा भएको छ। यद्यपि उहाँको चाहिँ भर्खर केही अगाडि नै, यसअघि पुसभन्दा अगाडि नै भ्रमण भएका तर भुक्तानी भइ नसकेका फाइलहरू आएका छन्, त्यसको भुक्तानी हुन बाँकी छ। त्यसर्थ पनि यो न्यूनतम देखिएको छ यसमा। यही नै हो समग्रमा। त्यसपछि दोस्रोमा माननीय आर्थिक मामला तथा योजना मन्त्रालयका माननीय प्रकाश ज्वालाज्यूको छ 1,62,665। त्यसपछि तेस्रोमा माननीय नरेश भण्डारी आन्तरिक मामला तथा कानुन मन्त्रालयका मन्त्रीज्यूको छ 1,15,210 रुपियाँ। त्यसपछि चौथोमा माननीय विमला केसी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्रीज्यूको 1,07,225 रुपियाँ।
ऐन अनुसार मुख्यमन्त्री शाहीले सरकारी कामको सिलसिलामा नेपालभित्र वा प्रदेश सरकारको तर्फबाट विभिन्न समारोह, उत्सव, सम्मेलन आदिमा भाग लिए बापत दैनिक 3000 रुपैयाँ लिन पाउनुहुन्छ। यस्तै विदेश भ्रमण गर्दा दैनिक भत्ता बापत 200 अमेरिकी डलर भत्ता बुझ्न पाउने व्यवस्था कानूनमा छ। ऐन अनुसार मन्त्रीहरूका लागि भ्रमण भत्ता बापत दैनिक 2500 नेपालभित्रैको भ्रमणमा पाउने व्यवस्था छ भने विदेश भ्रमण जाँदा 175 अमेरिकी डलरमा भत्ता पाउने व्यवस्था छ। मुख्यमन्त्री कार्यालयको विवरण अनुसार भ्रमण भत्ता बुझ्ने मन्त्रीहरूमा मुख्यमन्त्री पछि आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला हुनुहुन्छ। त्यस्तै आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी, भौतिक पूर्वाधार विकास मन्त्री खड्क बहादुर खत्री, सामाजिक विकास मन्त्री दलबहादुर रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले लिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लेखा अधिकृत सुनारले जानकारी दिनुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई रुकुम पश्चिमलाई उत्कृष्ट घोषणा गरेको छ। कार्य सम्पादनका आधारमा हरेक महिना एउटा प्रहरी कार्यालयलाई उत्कृष्ट घोषणा गर्ने योजना अनुसार मंगिरमा रुकुम प्रहरी कार्यालय कार्य सम्पादनमा उत्कृष्ट घोषणा भएको हो। कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहले जिल्ला प्रहरी कार्यालयलाई उत्कृष्ट घोषणा गर्दै पुरस्कृत समेत गर्नुभएको छ। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नुका साथै समग्रमा राम्रो कार्य सम्पादन गर्ने प्रहरी कार्यालयलाई हरेक महिना नगद पुरस्कारले पुरस्कृत गर्ने योजना अनुरूप मंगिरमा जिल्ला प्रहरी कार्यालय रुकुम उत्कृष्ट घोषणा भई पुरस्कृत भएको प्रदेश प्रहरी प्रमुख डीआईजी शाहले जानकारी दिनुभयो। शान्ति सुरक्षा कायमका साथै उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कार्यालयहरूलाई प्रोत्साहन स्वरूप कर्णाली प्रदेश प्रहरीले पुरस्कृत गर्न सुरु गरेको हो। यसअघि सुर्खेत सल्यान उत्कृष्ट घोषणा भएर पुरस्कृत भइसकेको डीआईजी शाहको भनाइ छ। यसैबीच जिल्ला प्रहरीले रुकुम पश्चिमले अपराध लगायत अन्य अनुसन्धानमा गत 3 महिनाको अवधिमा 93% सफल भएको डीएसपी सुमित खड्काले बताउनुभयो। 3 महिनाको अवधिमा भएका 32 आपराधिक घटनामध्ये 30 अनुसन्धानमा सफलता मिलेको र 2 घटना अनुसन्धानकै क्रममा रहेको डीएसपी खड्काको भनाइ छ। 3 महिनाको अवधिमा मात्रै विभिन्न अपराधमा संलग्न भएको अभियोगमा 53 जना पक्राउ परेका छन्। उनीहरूमध्ये अधिकांश पूर्वपक्षका लागि थुनामा छन्। संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुन झण्डै 75,000 कर्मचारीले अनलाइन मार्फत फारम भरेका छन्। बुधबार राति 12 बजेसम्मको समय सीमामा झण्डै 75,000 कर्मचारीले समायोजनमा जान अनलाइन फारम दर्ता गरेका हुन्।
यो सँगै कर्मचारी समायोजनको थप प्रक्रिया अघि बढ्दैछ। प्रदेशमा कर्मचारी नहुँदा संघीयताप्रति नै नागरिकको आक्रोश बढ्दै गइरहेको बेला केन्द्र सरकारले प्रदेश र स्थानीय तह सबैमा तोकिए अनुसार कर्मचारी पठाउने तयारी गरेको हो। समायोजनको फारम भर्ने काम सकिए लगत्तै अबको केही समयमा नै सबै स्थानीय तह र प्रदेशमा कर्मचारी पुगिसक्ने सरकारले बताएको छ। समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारी फेरि संघमा फर्कन नपाउने र वृद्धि विकासमै असर पर्ने गरी समायोजन गर्न लागि भन्दै कर्मचारीहरू आन्दोलित बनेका थिए। तर कर्मचारीको विरोधका बावजुद पनि समायोजन प्रक्रिया अघि बढेपछि कर्मचारीहरूले बाध्य भएर फारम भरेका हुन्। फारम नभरे समायोजनमा जानु पर्दैन भन्ने सोच कर्मचारीमा हुन सक्ने भए तापनि त्यस्तो छुट कसैले पनि नपाउने मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले स्पष्ट पार्नुभयो। फारम नभरेकाहरूलाई फारम भरेकाहरूले छानेर बाँकी रहेको तहमा समायोजन गरेर पठाइने उहाँले बताउनुभयो। फारम भर्न छुटेका तथा निजामती किताब खानामा विवरण अपडेट नगराएका कर्मचारीको नाम समेत समायोजन सफ्टवेयरमा राखिने उहाँले बताउनुभयो। मन्त्रालयले गएको पुस 11 गते समायोजनका लागि चारवटा छुट्टा छुट्टै सूचना प्रकाशित गरेको थियो। सरकारले संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 जना कर्मचारीको दरबन्दी कायम गरेको छ। दरबन्दी अनुसार नै सफ्टवेयरले समायोजनमा पठाउने मन्त्रालयका प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारले पहिलो पटक माघ 14 र 15 गते प्रदेश समन्वय परिषदको बैठक गर्दै बैठकको तयारी तीव्र पारिएको प्रवक्ता उपाध्यायको दावी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकारको चर्को आलोचना। 2/3 बहुमत प्राप्त कम्युनिस्टका सरकार ट्रायलमै फेल भएको कांग्रेसको ठहर। कर्णाली प्रदेशका मन्त्रीहरूको सेवा सुविधामा 33 लाख खर्च। सबैभन्दा बढी मुख्यमन्त्री शाही र सबैभन्दा कम पर्यटन मन्त्री बुढाले खर्च गरेको लेखा अधिकृत सुनारको भनाई। कर्णाली प्रदेश प्रहरी कार्यालयद्वारा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम उत्कृष्ट घोषणा। अपराध अनुसन्धानमा 93% सफल भएको डीएसपी खड्काको दावी। कर्मचारी समायोजन हुन झण्डै 75,000 कर्मचारीद्वारा अनलाइन मार्फत फारम दर्ता। सफ्टवेयरबाटै कर्मचारीलाई समायोजनको पत्र प्रदान गरिने। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।